दिनभरि घर दैलोमा जनताहरूको समस्या बुझ्न गएका अजय श्रेष्ठ मध्यरातमा यतिखेर होटेल आइपुग्दाखेरि यतिखेर मोरङदेखि समर्थक उहाँलाई साथ दिनको लागि सिन्धुपाल्चोक आउनुभएको यो दृश्य देखाइरहेका छौँ।
म मोरङदेखि यहाँ अजयजीको सपोर्टको लागि दुई चार दिन चाहिँ अब फिल्डमै खटौँ भनेरै आएको हो।
है भनेपछि अजय सर, यसरी हेर्नुहोस् त, मोरङदेखि आउनुहुन्छ, माया गर्नुहुन्छ, उत्साह उमङ्ग बढेको छ होइन?
हजुर, एकदम म्याक्सिमम् नै हो, किनभने हिजो डे वानदेखि नै सँगै हो हामी होइन।
हजुर।
हामी टिकटक लाइभदेखि लिएर जोडेर हरेक सामाजिक सञ्जालबाट जोडेर हामी फेरि काठमाडौँ उहाँ चुनावकै लागि उताबाट आउनु पनि भएको र उहाँले आउने बित्तिकै हामीसँग भेट पनि गर्नुभयो मसँग होइन। त्यसपछि यसरी हो, अब देशको चिन्ता हुने मान्छेहरू यसरी चाहिँ आएर सँगै हेर्नु त कहाँदेखि टाढादेखि आएर मलाई सपोर्ट गरिरहनु भएको छ उहाँले।
म एउटा आह्वान अझै विदेशमा बसेका हाम्रा युवाहरू जसले देशलाई साँच्चीकै माया गर्नुहुन्छ उहाँहरूलाई अझै पनि समय छ। यो हाम्रो लागि यो अन्तिम विकल्प हुनसक्छ होइन। आउनुहोस् एकचोटि लडौँ, सङ्घर्ष गरौँ होइन। यो देश बनाउने अभियान हो, यो अजयलाई बनाउने अभियान होइन, क्षितिजलाई बनाउने अभियान होइन।
होइन,
क्षितिज त 1.5-2 लाख रुपियाँ नेपालको पैसा आफ्नै गोजीबाट खर्च गरेर यहाँसम्म आएछ कि विदेशबाट आफ्नो टिकट काटेर, छुट्टी बनेको थिएन होइन।
हो
यो देशको चिन्ताले यहाँसम्म तानेर ल्याएको हो होइन। तपाईँहरू पनि आउनुहोस् होइन, एकचोटि देशको लागि लडौँ, सङ्घर्ष गरौँ होइन, घन्टी बजाउँ। अब खुलेरै भनिहाल नि त होइन, घन्टी बजाउने नै हो नि त, घन्टी बजाउने हो।
हो, घन्टी बजाउने नै हो नि।
हिजो भदौ 23 र 24 गते भ्रष्टाचारीहरूको मनमा घन्टी बजाइयो होइन, अब देशैभर घन्टी बजाउँ, एउटा सुशासनको बाटोमा देशलाई लैजाउँ, सबै मिलेर लैजाउँ। तपाईँको योगदान हुन्छ त्यहाँ, मेरो योगदान हुन्छ, हामी सबैको योगदान हुनु पर्यो क्या होइन। त्यो हिसाबले जाउँ। एकदमै धन्यवाद।
खुसी हुनुहुन्छ।